काली महाकाली महालक्ष्मी सरस्वती भगवती गुरु सर्वशान्ति कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी नवदुर्गा देवी भगवती गुरु कालीको सहस्र शक्ति। ओम घरका कुल देवता, थानी देवता, इष्ट देवता, वायु देवता, पितृदेवता, सम्पूर्ण देवी देवताको सहस्र शक्तिबाट सर्वशान्ति। ओम काली महाकाली महालक्ष्मी महासरस्वती गुरु भगवती सम्पूर्ण देवी देवराली गया कने सिमे भूमि नाग नगिनी बाघ बगिनी सिद्ध शिकारी सर्व शान्ति। हरि ओम काली महाकाली लक्ष्मी सरस्वती भगवती सर्वै शान्ति नवग्रह। ओम काली महाकाली लक्ष्मी सरस्वती गुरुको सहस्र शक्तिबाट कुलदेवता बारमष्ट कुलदेवता कह निमित्त सर्व शान्ति गुरु। ओम कुलदेवता थानी देवता इष्ट देवता वायु देवता पितृदेवताको कामना सहित सर्व शान्ति गुरुको सहस्र शक्तिबाट गुरुमुखी गुरु भगवती काली गुरु। ओम कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी नवदुर्गा देवी भगवतीको सहस्र शक्तिबाट सर्व शान्ति। हरि ओम काली महाकाली लक्ष्मी सरस्वती सर्वै शान्ति नवदुर्गा देवी भगवती। विशेष गरेर कुलदेवताको पूजापाठ विभिन्न कुलदेवतालाई सम्झिँदै अनि ती विभिन्न समस्याका समाधानका निमित्त सबै ठिक होस् र कुलदेवताको घरमा बास रहोस् अनि कुलदेवताले हामीलाई रक्षा गरून्, कल्याण गरून् भन्ने निमित्तका साथ हामी फेरि आज पनि दोस्रो दिनमा कुलदेवताकै नाममा कमल चरणमा कुलदेवताको बन्धनमा अनि कुलदेवतालाई शिर उप राखेर कुलको पाउमा रहेर आज विशेष कुललाई साक्षी राखेर पितृदेवतालाई पनि वास्तवमा पितृदेवताका कुराकानी के हुन्, कसरी हामीले चाहिँ पितृदेवतालाई खुसी पार्छौँ भन्ने विषयमा दोस्रो दिनमा प्रवेश गरिसकेका छौँ र प्रवेशमा सम्पूर्ण उपस्थितलाई विशेष धन्यवाद। पितृदेवताको बारेमा कुराकानी गर्छौँ, कसरी पितृदेवता खुसी रहन्छन्, कुलको र सम्बन्ध र पितृको सम्बन्ध के छ र कुललाई हामीले कसरी सिस्टममा राख्ने अनि पितृदेवताको पनि कसरी उद्धार गर्ने र हामीले के कस्ता काम गर्दाखेरि पितृदेवता खुसी हुन्छन्। जब पितृदेवता र कुलदेवता खुसी भइसकेपछि के के काममा हामीलाई सफलता मिल्दछ भन्ने विषयमा आज हामीले विशेष गरेर पितृको बारेमा कुराकानी गर्छौँ। ओमकार परिवारको हो, देवादिदेव महादेवको, राष्ट्रदेव पशुपतिनाथको, सत्यवादी गुरु भगवती काली माताको, दक्षिण काली माताको, भद्रकाली माताको हो, गोरखकाली माताको, सम्पूर्ण 33 कोटी देवी देवताको। अब हामीले विशेष गरेर कुलको बारेमा अनि ती विभिन्न समस्या अनि कुललाई हामीले मान्नुपर्छ। सर्वश्रेष्ठ कुल हुन्, कुललाई हामीले मानेनौँ भने विभिन्न समस्या भोग्नुपर्छ, विभिन्न समस्यालाई चाहिँ हामीले बोकेर हिँड्नुपर्छ। ती समस्याले गर्दाखेरि हामीलाई कहिल्यै पनि समस्याको समाधान हुँदैन भन्ने विषयमा हामीले हिजोदेखि कुलका कुराकानी गऱ्यौँ। र अब विशेष गरेर हामी आजको दिनमा सम्पूर्ण उपस्थित भइसकेका भक्तजनलाई टाढा टाढाबाट आउनुभएको छ, भगवानको एउटा आस्था विश्वास लिएर अब एकैछिनको लागि चाहिँ हामीले पितृतर्फतिर लाग्यौँ। किनकि जब कुल देवताले हामीलाई विभिन्न ठाउँमा समस्या परेर विभिन्न समस्याका समाधानका निमित्त कुललाई मान्नै पर्छ, कुल देवता सर्वश्रेष्ठ हुन्। अनि हामीले हिजोबाट चाहिँ कुलको पूजापाठ गरेका छौँ र कुललाई हामीले घाडा चमर खडा गरेर कुलको स्थापना पनि गरिसकेका छौँ। किनकि अब हामीले यो तरिकाबाट अनि यो विधिबाट कुलको पूजापाठ गऱ्यौँ भने हामीलाई कुनै पनि समस्या, कुनै पनि बन्धनमा रहनु पर्दैन। जुनसुकै समस्याका लागि पनि हामीलाई कुल देवताले रक्षा गर्नुहुन्छ। जब हामीले कुललाई सम्झ्यौँ भने कहिले पनि हामीले चाहिँ ती दुःख कष्ट जब कुलले गर्ने पाटोका कुराहरूमा कहिले पनि भोग्न पर्दैन। अब जब हामी पितृको तर्फ लाग्छौँ, किनकि कुलको सम्बन्ध र पितृको सम्बन्ध के हुन्छ त यहाँ भन्दाखेरि जब हामीले पितृको बारेमा कुराकानी गर्छौँ, पितृदेवता, किनकि पितृलाई पनि हामीले जब कुलको भन्दा पनि फेरि पितृको महत्त्व हुन्छ। जब पितृ भन्ने बित्तिकै चाहिँ हाम्रा जुन हामीले कर्म गरेका बुबा, हाम्रा हजुरबा, जिजुबा होइन, आमा, काकी भयो, आफ्नो सन्तानभित्र जो जो पर्दछन् अनि जसको एउटा कालले चाहिँ मृत्यु हुन्छ अनि जो चाहिँ एउटा चाहिँ अकालमा मृत्यु हुन्छ, जसको कालले मृत्यु हुन्छ अनि जो अकालमा मृत्यु हुन्छ। जो मान्छे कालमा मृत्यु भएको छ त्यसलाई हामीले कसरी गर्ने, जो मान्छे अकालमा मृत्यु भएको मान्छेलाई हामीले कसरी गर्ने, यी विभिन्न समस्याको समाधानलाई हामीले गर्नुपर्छ। अनि यो हाम्रो वैदिक धर्म अथवा ओमकार परिवारमा बसिसकेपछि हामीले धर्म कर्म संस्कारलाई कहिले पनि छोड्नु हुँदैन। जब हामीले धर्म संस्कारलाई छोड्छौँ तब त घरमा सुख शान्ति हुँदैन, विभिन्न समस्या विभिन्न दुःख कष्ट पीडा उत्पन्न हुन्छन्। त्यस कारणले गर्दाखेरि पितृको कार्यलाई हामीले समयमा अथवा जुनसुकै काममा पनि पितृको कार्य गरेनौँ भने कहिले पनि हामीलाई त्यो पितृले पनि कहिले पनि राम्रो दिँदैनन्। किन भन्दाखेरि जुन बेला तिथि छ त्यो तिथिमा गर्नै पर्ने हुन्छ, चाहे बुबाको तिथि होस्, चाहे आमाको तिथि होस्, चाहे ठुलो बुबा होस्, चाहे हजुरबुबा जो होस्। किनकि शास्त्रले त के बताएको छ भन्दाखेरि अझ बाउले भन्दा पनि यानि कि हजुरबाउको श्राद्ध छोराले गर्छ भने छोराले भन्दा पनि नातिले गरेको अझ राम्रो पाइँदछ भनेर शास्त्रले प्रमाणित गरेका छन्। त्यस कारणले गर्दाखेरि नाति भन्ने बित्तिकै एउटा हजुरबाको श्राद्ध जसले गर्छ त्यसले एकदम मात्रामा पुण्य फल प्राप्त हुन्छ। जब हामीले चाहिँ पितृको बारेमा भोलि श्राद्ध छ भने त्यसलाई आजको दिन एक भक्ति बसेर अनि समयमा गर्नुपर्छ। त्यो समयमा गरेको श्राद्ध चाहिँ थोरै हामीले गरे पनि, थोरै खर्चले गरे पनि के हुन्छ त भन्दाखेरि धेरै फल पाइन्छ। जब हामीले श्राद्धको बेलामा चाहिँ त्यो तिथि नभइकन बेला न कोही बेला कुनै पनि समय नभइकन धेरै खर्च गरेर त्यो पूजा गऱ्यौँ अथवा श्राद्ध गऱ्यौँ भने त्यसको धनको मात्रै क्षति हुन्छ, नोक्सानी हुन्छ, त्यसको प्रतिफल पाइँदैन भनेर शास्त्रले बताएका छन्। त्यस कारणले गर्दाखेरि धेरैजसो हामीलाई घरमा दुःख र कष्ट पीडा दिने पितृको पनि ठुलो भूमिका रहेको हुन्छ। यहाँ त भनेको छ कि हामीले नौदुर्गामा नौदुर्गा देवी भगवतीको पूजा गर्नुभन्दा यानि कि जमरा राख्नुभन्दा अघिल्लो दिन हामीले सबै कुरा चाहिँ पितृलाई बुझाएर अनि मात्र देवी भगवतीले पनि जब घर घरमा बास हुन्छ, किनकि देवीले पनि पितृलाई चाहिँ एकदम मात्रामा खुसी साथ तिमी जाऊ अनि आफ्नो घरमा गएर चाहिँ सबैको घरमा यमराजको ढोका पनि सोह्र श्राद्ध लागिसकेपछि खुल्ला हुन्छ। अब भन्न खोजेको के हो त भन्दाखेरि जब 16 श्राद्धसम्म चाहिँ एक वर्षको सम्मको अवधिभित्रमा चाहिँ यमराजले पनि ती अगति परेर मरेका अथवा ती पितृहरूलाई पनि एउटा बन्धनमा राखेको हुन्छ। जब चाहिँ 16 श्राद्ध आयो कि अब जाऊ आफ्नो घरमा भनेर चाहिँ ढोका खुल्ला हुन्छ। जब ढोका खुल्ला भइसकेपछि कहाँ जाने त भन्दाखेरि यहाँ कुलको पाटो अनि र पितृको पाटो कुरा उस्तै नै आउँछ कि जब कुलले पनि खोज्ने आफ्नै वंश हो, पितृले पनि खोज्ने आफ्नै वंश हो। जब पितृले चाहिँ अनि के गर्छ भन्दाखेरि जब 16 श्राद्ध लगाइसकेपछि अनि एक वर्षसम्मको लागि यमराजको ढोका खुल्ला भइसकेपछि अनि आफ्नो दाजुभाइको घरमा अनि त्यहाँबाट अथवा छोराले के गरेको छ, बुहारीले के गरेको छ, बल्ल चाहिँ अनि ढोकामा आउने हो कि दैलोमा आउने पो हो कि 16 श्राद्धमा जब पितृको आगमन हुन्छ, जसको घरमा सुख, जसको घरमा सफा छ, जसको घरमा भक्ति श्रद्धा छ त्यहाँ आगमन हुन्छ। अनि जब चाहिँ तिथि छ त्यो तिथिको बेलामा चाहिँ छोराहरूले चाहिँ तिथि गर्दैनन्, बुहारीहरूले पनि एक भक्ति गर्दैनन्, अनि वास्ता खुसी छैन भने जब उहाँले चाहिँ अब म जान्छु एक वर्षसम्म बसेर केही खान्छु अथवा दिन्छन् त्यहाँ गएर चाहिँ खान पाउँछु, मेरा पनि छोरा छन्, मेरा पनि बुहारी छन्, मेरा पनि सन्तान नाति नातिना छन् भनेर चाहिँ एउटा ठुलो हर्ष र उमङ्ग बोकेर चाहिँ जब यमराजबाट चाहिँ ढोका खुल्ला भइसकेपछि 16 दिनसम्म त्यो यमराजले पनि तिमी जाऊ, आफ्नो आफ्नो तरिकामा जाऊ, आफ्नो घरमा जाऊ, कसले दिन्छ, कसले चाहिँ खान दिन्छ, कसले चाहिँ तिमीलाई चाहिँ दिन्छ, आफ्नो चाहिँ घरमा कति संस्कार गर्छन् भनेर चाहिँ पठाइसकेपछि अनि बिचमा गएर घरमा श्राद्धलाई राम्रोसँग गरेर एकदम श्रद्धापूर्वक हामीले चाहिँ पितृलाई खुसी बनायो भने के हुन्छ भन्दाखेरि सुख शान्ति समृद्धि हुन्छ, भगवानले पनि रक्षा गर्छन्। जब तिथिको दिनमा घरमा केही पनि छैन, शुद्ध छैन, सरसफाइ छैन, एक भक्ति छैन भने अनि जब चाहिँ तिथिको दिन चाहिँ त्यो बुबा अनि हजुरबुबाको तिथिको दिन पनि घरमा कुनै पनि केही छैन भन्दाखेरि अनि धिक्कार रहेछ मैले मेरो छोरो भन्नु अथवा मेरो नाति भन्नु पनि मैले धिक्कार रहेछ, म यत्रो सम्झेर अथवा म यत्रो चाहिँ एक वर्षसम्म थुनेर यो महालयको श्राद्धको बेलामा म आएँ, तर मैले खाना नपाउँदाखेरि मलाई ठुलो दुःख लाग्यो भनेर जब पितृहरू रुँदै रुँदै फर्किए भने त्योभन्दा ठुलो अपराध अथवा त्योभन्दा ठुलो धनको नाश, सन्तानको हानि एकदम मात्रामा हुन्छ भनेर शास्त्रले प्रमाणित गरेका छन्। र विशेष गरेर हामीले कुरो केमा बुझ्नु पर्दछ त भन्दाखेरि जब पितृले चाहिँ हामीलाई पितृदेवता भनेको सबभन्दा ठुला देवता हुन्, कुलले दिए र पितृले हरे भने त्यहाँ गएर चाहिँ पितृ खुसी हुनुपर्छ। पितृले खुसी भएनन् भन्दाखेरि कुलले पनि दिएर हुँदैन, किनकि कुलले दिए र पितृले हरे भने त्यो हरिन्छ, तर कुलले दिएर पनि हुँदैन भन्दाखेरि अब हामीले हिजो त कुलका कुरा गऱ्यौँ, किनकि कुलको पाटो र पितृको बाटो के हो भन्दाखेरि जब कुल देवता घरका मालिक अनि कुल देवता घरको एउटा समान वंशको राजा, जस्तै हामीले पितृदेवताको चाहिँ पूजापाठ गर्दाखेरि चाहिँ एक वर्षमा महाल जुन हाम्रो चाहिँ एक वर्षमा चाहिँ दसैँमा श्राद्धमा आउने एक वर्षमा आउने तिथिको श्राद्ध, त्यहाँबाट गएर चाहिँ महालय श्राद्ध। अब त्यो श्राद्धको बेलामा हामीले छोरा नाति यहाँ भएनन् भने त्यसलाई श्राद्ध कसरी गर्ने अनि घरमा हुनेले कसरी गर्ने, एक वर्षसम्म आएका पितृलाई खुसी पार्नुपर्छ, किनकि दुःख कष्ट दिन हुँदैन। हामीले घरमा छैन भने कसरी गर्ने श्राद्ध भन्दाखेरि नामै श्राद्ध गर्दाखेरि हामीले के हुन्छ, जसको घरमा पाहुना आउँछन्, शास्त्रले बताएको छ कि जहाँ घरमा पाहुना आउँछन् आउने बित्तिकै कहिले पनि तातो कुरा खान नदिनु, जो पाहुना आएको छ उसलाई चिसो एक गिलास पानी दिनु, पानी दिएर भए पनि अनि मात्रै अरू अन्य दिन परे पनि अनि दिनु। जब पानी दिइसकेपछि अन्य कुरा दिनु। घरमा आएको पाहुनालाई जेसुकै होस् तर जुठो मुख लगाएर पठाउनु, किनकि त्यहाँ लक्ष्मीको वास हुन्छ। कोही पाहुनाले के स्वरूप लिएर आएका हुन्छन्, कोही पाहुनाले के स्वरूप लिएर आएका हुन्छन्, विभिन्न स्वरूप लिएर आएका हुन्छन्। त्यस कारणले गर्दाखेरि पाहुनालाई एकदम मात्रामा संस्कार गर्नुपर्छ अनि पाहुनालाई हामीले जहिले पनि माया गर्नुपर्छ अनि हामीले राम्रो व्यवहार गर्यौँ भने जब घरमा लक्ष्मीको वास हुन्छ। किनकि देवीको वास कसरी गर्ने त्यो त तपाईँ हाम्रै हातमा छ। जब नवदुर्गा देवी भगवतीको वास कसरी गर्ने अनि त्यहाँबाट गएर लक्ष्मीलाई हामीले घरमा कसरी भित्र्याउने अनि कुल देवतालाई हामीले कसरी भित्र्याउने अनि पितृदेवतालाई हामीले कसरी खुसी उमङ्ग पार्ने, यो तपाईँ हामीले त्यो संस्कार अनि संस्कृतिलाई हामीले चाहिँ नियमपूर्वक गर्दै गयौँ भने भगवान जहिले पनि खुसी नै हुनुहुन्छ। जबकि एउटा कुरा हामीले जो मान्छेले राम्रो काम गर्छ त्यो मान्छेलाई हामीले जहिले पनि राम्रो भन्छौँ, किनकि त्यो मान्छेले म राम्रो भनेर उसले भन्नै पर्दैन। जो मान्छेले राम्रो कुरा गरेको छ, जो मान्छेले राम्रो काम गर्छ, फलानाले मेरो काम गर्छ, त्यहाँ जाँदाखेरि त मेरो कार्य सिद्धि हुन्छ। अथवा मैले केही कुरा मागेँ भने त उहाँले नाइ भन्नुहुन्न, मैले मागिसकेपछि उहाँले दिनुहुन्छ। जब म उसकामा पुगिसकेपछि मेरो समस्याको समाधान अवश्य हुन्छ भन्ने हामीले एउटा हेतु बोक्यौँ भने जो मान्छे राम्रो छ त्यसको हामीले प्रचार प्रसार गर्छौँ अनि त्यो मान्छे ठिक छ भनेर हामीले के भन्छौँ, उसको कुराकानी गर्छौँ, गुणगान गर्छौँ। जो मान्छे राम्रो छैन, जो मान्छे चाहिँ फटाहा छ, जसले चाहिँ तपाईँको ढाँट्ने काम गर्छ, छल्ने काम गर्छ, नचाहिँदो कुरा बोल्छ, नचाहिँदो कुरा खान्छ भन्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि त्यो मान्छे ठिक छैन, त्यसको त सङ्गत गर्ने हुँदैन, यसको कुरै नगरौँ, यो मान्छे ठिक छैन हामीले भन्छौँ कि भने जस्तै भगवान्ले पनि के छ भन्दाखेरि यो घर जाँदाखेरि मैले खान पाउँछु, यहाँ मेरो संस्कार हुन्छ, यो घरमा जाँदाखेरि मलाई एकदम सम्मान हुन्छ, तर यो घरमा म गएँ भने मलाई खाना हुँदैन अथवा मलाई चाहिँ सम्मान गर्दैनन्, यो घरमा चाहिँ म जान्न भनेर जब भगवानको र पितृदेवताको वास भएन भने त्यो घरमा कहिल्यै पनि सुख र शान्ति अनि समृद्धि हुँदैन। त्यस कारणले गर्दाखेरि भक्त सदनबिन हामीले मुख्य कुरो के बुझ्नुपर्छ भन्दाखेरि जब तिथिको दिनमा अथवा यहाँ त शास्त्रले के कुरा बताएको छ भन्दाखेरि घरमा जहिले पनि जुनै सुकै बेला पनि हामीले खानेकुरा बनायौँ भने हामीले बनाएको खानेकुरा, चोखो खानेकुरा अलिकति पर सारेर अथवा कुनै पनि फुलबारीमा एउटा पातमा हुन्छ कि प्लेटमा हुन्छ कि राखेर कुनै पनि कागहरूलाई अथवा कुनै पनि चराचुरुङ्गीलाई, जेलाई कुकुरलाई भए पनि त्यो घरको बनाएको खानेकुरा अरूलाई दिएर मात्रै अथवा पहिला आफूले खानुभन्दा पहिला अरूलाई भाग छुट्याएर अनि मात्रै खानु होला। त्यो खाइसकेपछि अरूलाई दिइसकेपछि अनि त्यहाँ विभिन्न स्वरूप लिएर आएका भए पनि, पितृहरू भए पनि त्यहाँ आएर चराचुरुङ्गीले खाए पनि त्यो ठुलो पुण्य हुन्छ। त्यो ठुलो पुण्यले गर्दाखेरि हामीलाई विभिन्न समस्याबाट हामी अर्को जन्ममा पनि स्वर्गमा पुग्छौँ कि हामीले थोरै अलिकति खानेकुरा खायौँ दियौँ भने सुख शान्ति समृद्धि हुन्छ। किनकि यो पितृको ठुलो महिमा छ यहाँ। जब हामीले पितृको बारेमा कुराकानी गरेर अनि त्यहाँबाट गएर कुलको बारेमा कुराकानी गरिसकेपछि यी दुईटा कुरालाई हामीले प्रष्ट पारेर सरल यन्त्रबाट पूजा गर्न सक्यौँ अनि सरल यन्त्रबाट हामीले खुसी पार्न सक्यौँ भने हामीलाई अरू केही पनि चाहिँदैन। किनकि देवी देवताको ठुलो महत्त्व छ अनि पितृदेवता भनेको चाहिँ यसमा कुनै पनि दुई मत छैन। किनकि हामीले भनेको भोलि हामी पनि पितृ हुने अवश्य हो हामी, किनकि जन्मिसकेपछि मर्ने त त्यहाँ दुई मत छैन, हामी अवश्य पनि मर्छौँ। किनकि जो मान्छे जन्मिन्छ ऊ अवश्य पनि मर्छ। जब जन्मिसकेपछि मर्ने दुई मत छैन, भोलि जन्मिने हो कि होइन त्यो चाहिँ थाहा छैन। त्यस कारणले गर्दाखेरि भक्त सदनबिन हामीले विशेष गरेर पितृदेवताको नाममा दियो बाल्दाखेरि पनि धेरै राम्रो हुन्छ। अनि घरमा हामीले चाहिँ एउटा संस्कार र भक्तिपूर्वक पूजापाठ गऱ्यौँ, विभिन्न देवी देवताको नाम पासना उपासना गऱ्यौँ भने पनि हाम्रो घरमा सुख शान्ति अनि समृद्धि हुन्छ। हामीले दुःख दियौँ अथवा पितृको चाहिँ पूजापाठ गर्ने हो भने घरमा के हुन्छ त भन्दाखेरि, जब पितृको चित्त बुझेको छैन भने तपाईँको घरमा जुनसुकै काममा पनि बिचमा अवरोध र बाधा समस्या हुने, त्यहाँबाट गएर चाहिँ पितृ रिसाए भने कुनै पनि कार्यमा पनि सफलता प्राप्त हुँदैन, सन्तानमा पनि नाश हुन्छ, धनमा पनि ठुलो क्षति हुन्छ कि त्यहाँ हामीले 1000 कमायौँ भने 5000 खर्च हुन्छ कि जब चाहिँ 5000को क्षति हुन्छ कि पितृदेवता रिसाए भने। जहाँ पितृदेवताको वास छैन त्यो हामीले त्यहाँ जतिसुकै काम गरे पनि अथवा हामीले यो पुण्यभूमिमा जतिसुकै काम गरे पनि मैले गरेको काम त धिक्कार रहेछ, किनकि मैले जति गरे पनि काम बन्दैन अथवा मैले गरेको कामै सक्षम छैन, मलाई कसैले पनि मान्दैनन् अथवा मेरो वचनै बिक्दैन, हैन, मलाई जे गरे पनि हुँदैन अथवा मैले जुनसुकै काम गरे पनि त्यो काम सक्षम हुँदैन, यो जिन्दगीमा मैले गरेका काम धिक्कार रहेछ भने जस्तो हाम्रो एउटा हामीलाई महसुस हुन्छ। त्यस कारणले गर्दाखेरि पितृदेवताको ठुलो महत्त्व छ। अनि हामीले यो धर्म कर्म संस्कार र संस्कृतिलाई मान्नुपर्ने हुन्छ। जब चाहिँ पितृदेवतालाई हामीले खुसी पार्नका निमित्त कसरी खुसी पार्ने त, अथवा श्राद्ध गर्न सकेन, जुन श्राद्ध छ त्यति बेला हामीले चाहिँ घरमा चाहिँ मान्छे छैनौँ भने कसरी गर्ने त? अब खुसी पार्ने पनि सरल यन्त्रबाट चाहिँ हामीले सम्झिँदैमा पनि पितृदेवता खुसी हुन्छन्। अब त्यसलाई कसरी खुसी पार्ने त भन्दाखेरि अब हामीले कुरो कसरी बुझ्न पर्यो भन्दाखेरि, जब हामीले श्राद्ध गरिसकेपछि हामीले कसरी भगवानलाई खुसी पार्ने त, हैन, अथवा पितृदेवतालाई कसरी खुसी पार्ने। अब हामी यो सम्बन्धमा कुराकानी गर्छौँ कि जब हामीले जतिसुकै दान गरे पनि हामीसँग जति धन छ, जति दौलत छ अनि जतिसुकै सम्पत्ति छ, तर त्यो सम्पत्तिले पनि हामीलाई कुनै पनि बेलामा काम आउँदैन कि जब हामीलाई मनमा यति सुख शान्ति अनि समृद्धि छैन भने। र यदि कि हाम्रो मनमा सुख शान्ति हुन पर्यो, समृद्धि हुन पर्यो, जब सुख शान्ति र समृद्धि भइसकेपछि मात्रै अनि घरमा लक्ष्मीको वास हुन्छ, जब भगवानको वास हुन्छ। जब हामीले अब चाहिँ खुसी पार्नका निमित्त के गर्न पर्यो त भन्दाखेरि, जब हे पितृदेवता मैले गरेको काम सक्षम रहोस् भन्नका निमित्त खुसी कसरी पार्ने त भन्दाखेरि सरल यन्त्रबाट पनि हामीले पितृलाई खुसी पार्छौँ, हैन, तर कसरी खुसी पार्ने त? अथवा जतिसुकै काम गरे पनि त्यो काम भएको छैन, त्यो काममा बिचमा अवरोध र बाधा समस्या भएको छ भने अब हामीले सरल यन्त्रबाट खुसी कसरी पार्ने र पितृ एउटा सामान्य कुराले पनि खुसी हुन्छन्, तर त्यसको तरिका विधिबाट हामीले गर्न सक्यौँ भने जुनसुकै दान गरे पनि, जे जतिसुकै खर्च गरे पनि, जहाँ गएर जतिसुकै हामीले चाहिँ धन सम्पत्ति चढाए पनि, तर त्यो चढाइसकेको कुरा चाहिँ सही ठाउँमा जुन हामीले दान दिएका छौँ, कसैलाई दान दिएका छौँ अथवा कसैलाई हामीले चाहिँ केही सहयोग गरेका छौँ भने त्यो सहयोग गरेको कुरा र त्यो दान गरेको कुरा चाहिँ सही ठाउँमा पुग्नु पर्यो। जब सही ठाउँमा पुगेपछि मात्रै अनि हामीले दिएको प्रतिफल हामीले पाउँदछौँ। त्यस कारणले गर्दाखेरि पितृको बारेमा चाहिँ के हुन्छ भन्दाखेरि, यो कुनै एक समयको कुरा, एक ठाउँमा धेरै धनाढ्य मान्छेले तपाईँको एकदम गाउँमा धनीको कुरै पनि नगरौँ कि एकदम धनी मान्छे, ऊ जति बेर पनि जहाँ गए पनि जुन ठाउँमा गए पनि पैसा मात्रै दान गर्ने, यानि कि जहाँ गए पनि आफ्ना कुलका नाममा पितृको नाममा दान गर्ने, अनि त्यहाँबाट गएर जतिसुकै बेला पनि उसको नाम एकदम राम्रो आउने कि जसले पनि दान गर्छ, जो मान्छे ठाउँमा पुग्छ, धन खर्च गर्छ, उसको नाम आउँछ। अनि जब उसले चाहिँ जहाँ पनि गएर चाहिँ दान गर्ने, जति बेला पनि गर्ने, गरिसकेपछि जुनसुकै ठाउँमा गएर पनि उसले सकेसम्म खर्च गर्ने। अनि त्यही ठाउँमा त्यही दाजुभाइमा अनि अर्को एउटा चाहिँ के रहेछ भन्दाखेरि एकदम मात्रामा गरिब रहेछ। त्यो गरिब चाहिँ के रहेछ भन्दाखेरि बिहान खाए के खाउँ अनि बेलुका खाए के खाउँ, खानै छैन घरमा, तर ऊ के छ एकदम धनाढ्य छ अर्को। जब त्यो धनी मान्छे र तपाईँको त्यो जुन गरिब मान्छे चाहिँ दाजुभाइ पर्ने रहेछन्। अनि जुन त्यो गरिबलाई चाहिँ उसले आफ्नो दाजु पर्ने भाइ पर्नेलाई चाहिँ उसले दाइले चाहिँ कहिले पनि सहयोग नगर्ने, तर अन्य ठाउँमा अथवा अरूलाई सहयोग गर्ने, नगर्ने पनि होइन गर्ने, तर त्यो खाना नपाएकोलाई चाहिँ सहयोगै नगर्ने। अनि हुँदा हुँदै जाँदाखेरि के भन्छ भन्दाखेरि जब ऊ पनि बुढेसकाल लगाइसकेपछि धेरै पार्टी पौवा पनि बनायो, जुन दाइले त मठ मन्दिर पनि बनाएको छ हैन, विभिन्न ठाउँमा गएर चाहिँ कार्यक्रममा गएर पनि पैसा खर्च गरेको छ। तर भाइको पनि अब दाजुभाइ पर्ने उसको पनि बुढेसकाल लाग्यो। अनि उसले चाहिँ के सोचेछ अरे भन्दाखेरि, ए भगवान् म त मर्ने बेला भयो, अब मेरो दाइले इसारा कुरा गरे, जताततै दाइको नाम छ, मेरो त केही पनि छैन, दान गर्न त पर जाओस्, मलाई भगवान् खाना पनि पुग्दै हुन्थ्यो तर खाना पनि पुगेन, अब खाना पनि नपुगिपुगिकन मेरो त अब मर्ने बेला भइहाल्यो, यत्र वर्ष त बिते, अब 2-4 वर्ष त म बाँचौँला, अब मैले के गर्ने होला त, अथवा मैले के दान गरौँ त भनेर ऊ यदि सोचाइमा परेछ कि जब दान गर्नका निमित्त पनि धन चाहियो, धन पनि छैन। अनि धन नभइसकेपछि उसले के सोचेछ भने जब चाहिँ एउटा खोलामा खोलो थियो, त्यो खोलो बिचमा खोलो वारी र पारी चाहिँ मान्छे पनि हिँड्न नसक्ने अथवा घाँस दाउरा पानी पनि लिएर जान नसक्ने, कमिला पनि वार पार गर्न नसक्ने, बिचमा खोलो बगिरहेको वारिपारी तपाईँको एउटा काठ लगाएर चाहिँ जुन एउटा वनको काठ लगाएर उसले त्यो खोलाबाट चाहिँ केही मान्छे तर्ने अथवा त्यो कमिला तर्ने, कुनै पनि जीव जनावर पार गर्नका निमित्त अथवा कमिला मात्रै तरे पनि म स्वर्गमा पुग्थेँ कि मर्ने बेलामा, अरू त मैले गर्न सकिनँ भनेर एउटा सामान्य काठको फलेक लगेर दुईपट्टि ढुङ्गा राखेर वारीबाट पारी तपाईँको चाहिँ बाख्रा अथवा चाहिँ सामान्य कमिला पार तर्ने एउटा दुईवटा फलेक राखिदिएछ। त्यो भाइ चाहिँले राखिसकेपछि केही वर्षपछि उसको मृत्यु भयो। जब त्यो दाइको पनि मृत्यु भयो। अनि त्यहाँबाट के भयो त भन्दाखेरि जो मान्छे चाहिँ यहाँ के भन्छ यमलोकले, जब चाहिँ हामी मृत्यु भइसकेपछि कतिपयको हामी धन खान्छौँ, सम्पत्ति खान्छौँ, अनि हामीले चाहिँ उहाँलाई अब पैसा दिन पर्दैन, ए मैले त ल्याइहालेँ नि, मैले त उसको त अब सबै खाइदिएँ, अथवा त्यसलाई मैले मारिदिएँ, अथवा मैले ढाँटेँ, अब मैले उसलाई चाहिँ सर्वस्व पारेँ भनेर चाहिँ मान्छे रमाउँछन्, खुसी हुन्छन्। तर वास्तवमा गएर भोलि के हुन्छ, भोलि गएर चाहिँ मलाई के हुन्छ, म पनि मर्छु, त्यो थाहा छैन। जब हामीले अहिले एउटा कुरा के बुझौँ भने जति गल्ती गरेका छौँ त्यसलाई हामीले चाहिँ जब सूर्य उदाइसकेपछि बेलुका सूर्य अस्तसम्म हामीले जति शुद्ध काम गर्छौँ अथवा नित्य काम गर्छौँ, बिहानदेखि बेलुकासम्म हामीले चाहिँ नित्य काम गर्छौँ, कति राम्रो काम गर्छौँ, कति नराम्रो काम गर्छौँ, अहिलेको सिसी क्यामेरा जस्तै भगवान्ले पनि त्यसलाई कैद गरेर राखेको हुन्छ। तर होला दुई चार दिन ढाँटौँला अथवा पैसा ल्याउँला, छलाउँला, हरेक कुरा गरौँला, नजर छलाउँला, तर भित्रको आत्मालाई हामीले कहिले पनि छल्न सक्दैनौँ। जब हजुरहरूले कुनै पनि एउटा गल्ती गर्नुहोस् अनि एउटा समाजमा अथवा कुनै पनि ठाउँमा जानुहोस् कि हजुरले गल्ती गरेको हो, तर त्यो बाहिर चाहिँ तपाईँले चाहिँ मैले गल्ती गरेको होइन भनेर भन्छु भन्नुहोस्, तर भन्न पनि सक्नुहुन्छ त्यहाँ गएर मैले गल्ती गरेको छैन, दुई चार कुरा सोध्दैमा अनि हो त भन्दाखेरि होइन मैले गल्ती गरेको होइन तपाईँ हामी भन्छौँ, तर भित्र चाहिँ के भनेको हुन्छ त भन्दाखेरि त्यो गल्ती गरिसकेपछि भित्रबाट चाहिँ हामीलाई बाहिर हामीले होइन भने पनि भित्रबाट चाहिँ गल्ती गरेको हो, गल्ती गरेको हो भनेर चाहिँ त्यहाँभित्र के डर र त्रास हामीलाई हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सत्य कुरा कहिले पनि झुटो हुँदैन, असत्य कुरा कहिल्यै पनि साँचो हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले जति गल्ती गरे पनि, जति धन सम्पत्ति जति ढाँटे पनि, तर मरिसकेपछि जुन सिसी क्यामेरा चाहिँ खोलिसकेपछि यमराजको ढोकामा पुगिसकेपछि त्यति बेर थाहा हुन्छ कि जब राम्रो काम गरेको अथवा नराम्रो काम गरेको, सत्य मार्गमा हिँडेको हो कि असत्य मार्गमा हिँडेको, त्यति बेर गइसकेपछि थाहा हुन्छ। दर्शकवृन्द, त्यस कारणले गर्दाखेरि हामी प्यारा भगवानका भक्त दुई दिन बाँच्नु छ अनि यो पुण्य भूमिमा हामीले प्रवेश गर्नु, यो भूमिमा हाम्रो चाहिँ प्रवेश हुनु यो सबभन्दा ठुलो सौभाग्य हो। अर्को जुनी त पाइएला नपाइएला, तर हामीले एकपल्ट आइसकेपछि, एकपल्ट यो जुनी पाइसकेपछि सत्यमा हिँड्नुपर्छ, सत्मार्गमा रहनुपर्छ, सत्यतामा बोल्नुपर्छ। र मैले कुरा प्रशंसा उठाइरहेको थिएँ जब दाजुभाइ नै मरे, जो दाजुभाइ मरे कि तपाईँको एउटाले लगेर फलेक राखेर चाहिँ कमिला पार गरिदियो, बाख्रा चाहिँ पार गरिदियो। जब अर्को दाइले चाहिँ धेरै ठाउँमा गएर दान पुण्य धन गरेर खर्च गरेर चाहिँ विभिन्न नाम कमायो, तर त्यो भाइलाई उसले कहिले पनि सहयोग गरेन। जब यमराजमा यमलोकमा पुगिसकेपछि ए यसको खाता के छ हेर भनेर यमराजले भने झन्डै भनिसकेपछि चाहिँ जब दाइको गइसकेपछि केही पनि छैन, यसको कुनै पनि राम्रो काम गरेको छैन, लगेर तेलमा लगेर डुबाइदिए भनेर यमराजको हुकुम भएछ अरे। अनि जुन त्यो गरिब अथवा त्यो काठ राख्ने चाहिँ पुगेछ अरे। अनि फेरि त्यहाँ गएर चाहिँ यमराजको ढोकामा पुगेपछि यसको के छ हेर महाराज चाहिँ यमराजले भनिसकेपछि ओहो महाराज ठुलो पुण्य गरेछ यसले। के पुण्य गरेँ मैले भन्दाखेरि यसले एउटा काठ राखेछ, त्यहाँबाट लाखौँ हजारौँ कमिला पार तरेछन्, यानि कि कमिलाले चाहिँ मर्नु परेन रहेछ, यसको त ठुलो प्रतिफल पो छ, यसको त कुरा गर्न साध्यै छैन भनिसकेपछि उसलाई स्वर्गमा चाहिँ पास जुन तपाईँको गरिबको भयो रे, जब तपाईँको त्यो धनधान्य छ उसलाई चाहिँ तपाईँको तेलमा लगेर चाहिँ नर्कमा लगेर चाहिँ डुबाइदिए भनेर चाहिँ यमराजले भने रे। त्यस कारणले गर्दाखेरि अब यहाँ मैले कुरो केमा उठाएको भन्दाखेरि यो प्रशंसा केमा आएको भन्दाखेरि पितृको बारेमा आएको। श्राद्ध धेरै गरेर अनि धेरै मान्छे बोलाएर खुवाएर त्यो पितृ खुसी हुने होइनन्। तिथिमा गरेको श्राद्धको ठुलो सामान्य गरे पनि ठुलो प्रतिफल छ। बिना तिथिमा गरेको श्राद्ध जति सुकै खर्च गरे पनि एक भाग खर्च गरे भने तीन भाग क्षति हुन्छ त शास्त्रले बताएको कुरा छ। किनकि हामीले कुनै पनि दुःख परेको बेलामा हामीले चाहिँ 13 दिनसम्म चाहिँ गरुड पुराण पनि सुन्छौँ कि गरुड पुराणको 13 अध्यायमा पनि प्रश्न पारेको छ हामीले के कस्ता काम गर्न हुन्छौँ, के कस्ता काम गर्न हुँदैन। त्यही भएर जो मान्छे घरमा बित्छ त्यो मान्छेको घरमा अवश्य पनि गरुड पुराण लगाउनु पर्छ, शास्त्रले बताएका कुरा हुन्। त्यस कारणले गर्दाखेरि भक्त सज्जनवृन्द हामीले के गर्नु पर्यो त भन्दाखेरि जुनसुकै काम गरे पनि अब कुनै पनि औँसी आएको छ, शुक्ल पक्ष पुण्य आएको छ, कृष्ण पक्ष औँसी आएको छ, यस्ता बेलामा अथवा कुनै पनि चाडपर्वमा सधैँ नसके तापनि कुनै पनि चाडपर्वको बेलामा हामीले के गर्नु पर्यो भन्दाखेरि घरमा कुनै पनि पाहुना पासा आए पनि सम्मान गर्न पर्यो र कुनै पनि चोखो ठाउँमा लगेर केही खानेकुरा हामीले फुलबारीमा आओस् कागले खाओस् अथवा कुनै पनि चराचुरुङ्गीले खाउन्, थोरै हामीले पकाएको खानेकुरा पनि पर सारिदिन पर्यो। त्यो खानेकुरा हामीले पर सारिदिइसकेपछि विभिन्न स्वरूप लिएर आएका हुन्छन्। कोही बेला काग आएर घरमा करायो भने केही क्षति हुन्छ, कोही बेला कुनै पनि चिजहरू आएर घरमा आएर चाहिँ आयो भने, सुगाहरू आयो भने घरमा राम्रो हुन्छ भने विभिन्न सङ्केतबाट चाहिँ घरमा सर्प पनि निस्किन्छन्, बेला बेलामा नाग पनि निस्किन्छन्। भन्दाखेरि ती हाम्रो हजुरबा जिजुबाहरूको पनि ले पनि विभिन्न स्वरूप लिएर घुमेका हुन्छन्। किनकि भगवान नवदुर्गा देवीले पनि अनेक स्वरूप लिनुभएको थियो, एकैछिनमा गाई एकैछिनमा चाहिँ मनुष्य बनिदिनु भएको थियो, यी विभिन्न कर्म गरेका थिए। त्यस कारणले गर्दाखेरि शिव भगवानले पनि विभिन्न रूप धारण गरेर चाहिँ एकैछिनमा के एकैछिनमा के भनेर चाहिँ विभिन्न रूप धारण गरेर चाहिँ भगवानको सेवा गर्नुभएको थियो। अथवा कुन भगवानले मलाई राम्रो मान्छ अथवा कुन भगवानले चाहिँ मलाई राम्रो वरदान दिन्छ भनेर शिव भगवानले पनि कुन भक्त चाहिँ सही छ अथवा कुन भक्त चाहिँ गलत छ भनेर चाहिँ शिव भगवानले पनि भक्तसँग पनि परीक्षा लिनुभएको थियो। त्यस कारणले गर्दाखेरि नवदुर्गा देवी भगवतीले अनि पनि भक्तको चाहिँ मन विचार गर्न लाएर कसको मनमा हृदयमा हरिको बास छ, कसको मनमा लक्ष्मीको बास छ भनेर चाहिँ नवदुर्गा देवीले पनि भक्तसँग पनि परीक्षा लिनुभएको थियो। त्यस कारणले गर्दाखेरि हाम्रो घरमा जब मान्छे बितिसकेपछि एक एक वर्षमा श्रद्धा हामीले किन गर्छौँ त भन्दाखेरि बेला बेलामा चाहिँ हामीले श्रद्धा, किनकि नबिर्सिकन हामीले चाहिँ विभिन्न कुराका चाहिँ घरमा जन्मोत्सव मनाउँछौँ। एक वर्ष आइसकेपछि भगवान कृष्णको जन्मोत्सव मनाउँछौँ अनि एक वर्षमा नवदुर्गा देवीको विशेष धुमधामका साथ पूजापाठ गर्छौँ अनि शिवरात्रिमा शिव भगवानको उत्सव मनाउँछौँ भने जस्तै हामीले विभिन्न एक वर्षमा कुल अथवा 3 वर्षमा कुलको पनि धुमधामका साथ पूजापाठ गर्छौँ। सबैका आफ्ना नियम र सबैका आफ्ना तरिका पनि छन्। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरा त हामीले यो धरतीमा जन्मिसकेपछि भोलि मर्ने नै हो अनि हामी पनि पितृ हुने नै हो, तर भोलि मरिसकेपछि गएर मिल्ने त्यहीँ हो। अब जो मान्छेलाई मर्ने बेला हुन्छ, जो मान्छेलाई मर्ने बेला भइसकेपछि त्यो घरमा 6 महिना अगाडिदेखि नै सङ्केत देखा पर्दछ। कसरी भन्दाखेरि जुन मान्छेको, हजुरहरूले पनि ख्याल गर्नुहोस्, जुन मान्छेको घरमा अथवा केही नराम्रो सङ्केत हुँदैछ अथवा कुनै पनि के दुर्घटना हुँदैछ भने त्यो घरमा 6 महिना अगाडिदेखि नै सङ्केत हुन्छ। कसरी सङ्केत हुन्छ भन्दाखेरि त्यो घरमा कुनै पनि खानेकुरामा चाहिँ अथवा सहन नहुनु, खाएको अगाडि तपाईँको चाहिँ नखाएको जस्तो कुनै पनि खानेकुरा खायो भने त्यसको स्वाद नपाउनु, अनि त्यहाँबाट गएर चाहिँ राम्रै कुरा बोल्दाखेरि पनि एक आपसमा झगडा पर्नु, आफ्नै पारमा हिँड्नु, त्यो आफ्नो घरको मान्छेलाई देख्दा पनि एकदम दिक्क वाक्क लाग्नु अथवा हेत भने जस्तो लाग्नु, अलिकति तपाईँको रिस कडा हुनु, जुन मान्छेको मृत्यु हुने मान्छे छ त्यो मान्छे पनि तपाईँको अलिकति बाङ्गो बाङ्गो कुरा गर्नु अथवा चाहिँ अलि चाहिँ झोडीपनका कुरा गर्नु, यस्तो सङ्केत देखा पर्छ। अनि घरमा सह पनि हुँदैन, किनकि यो 6 महिनादेखि चाहिँ अथवा 1 वर्षदेखि अगाडि नै सङ्केत हुन्छ। अनि जो मान्छे मर्नु तपाईँको केही समय अगाडि, केही 1 महिना अगाडि, 15 दिन अगाडि नै के हुन्छ त घरमा भन्दाखेरि एकदम मात्रामा चाहिँ त्यो मान्छेलाई चाहिँ अलिकति जो मर्ने बेलामा त्यसै प्राण जाँदैन, प्राण जानलाई साह्रै गाह्रो छ, साह्रै दुःख छ। मर्न त भन्न त सजिलो छ, तर मर्न धेरै गाह्रो छ कि 109 नारी खिचेर 8 अठिकाले खिचेर यो प्राण जानलाई यति गाह्रो छ, त्यो कुरै नगरौँ। जब चाहिँ मर्ने बेला भइसकेपछि, जब मर्ने बेला हुन्छ, जब मर्ने बेला भइसकेपछि त्यो मान्छेको हंस कहाँ घुम्छ भन्दाखेरि जब आफ्ना घरका अथवा आफ्ना आफन्त मामा माइजू अथवा काका जुन घरमा छ काका काकी अथवा हजुरबा हजुरमा जुन आफन्त अथवा दिदी बहिनी को छ आफन्तसँग चाहिँ उहाँहरूको रिलेसन भइरहेको हुन्छ। उहाँहरूसँग कुराकानी गर्नु, मनलाई एकोहोरो हुनु, अनि उनीहरूसँग कुरा गर्नु कि यतापट्टि जिउँदो मान्छेसँग चाहिँ आफ्ना श्रीमती अथवा ती बाबु नानीसँग पनि धेरै कुरा नगर्नु, बोले पनि एकदम मात्रामा रिसाउनु अनि एकोहोरोपन हुनु। जब मान्छे मर्नुभन्दा केही समय अगाडि यो सङ्केत हुन्छ। जो मान्छे मर्नुभन्दा 3 दिन अगाडिदेखि नै उसको कान ढल्किँदै आउँछ, यो कुरा पनि ख्याल गर्नुहोला। जो मान्छे मर्नुभन्दा 2-4 दिन अगाडि उसको कान ढल्किँदै आउँछ। जब चाहिँ त्यहाँ सङ्केत पनि दिएको हुन्छ कि जब त्यहाँ घरमा एकदम अलिकति नराम्रोपन हुनु, उसलाई एकदम मात्रामा गाह्रो हुनु, एकहोरो कुरा बोल्नु अथवा तपाईँको त्यो मरेकै मान्छेसँगको अथवा फलानासँग मरेको मान्छेको नाम लिनु, यी विभिन्न सङ्केत चाहिँ मर्ने मान्छेमा देखा पर्दछन्। जब हामी भोलि मरिसकेपछि पनि हामीले गरम मिल्ने अनि त्यहाँबाट हामीले पिण्डमा गएर मिलाउने भनेको चाहिँ आफ्नै वंश र आफ्नै दाजुभाइसँग हो, त्यहाँभन्दा बाहेक हाम्रो चाहिँ अन्त जाने ठाउँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले भक्तिपूर्वक पितृको उद्धार गर्नुपर्छ, भक्तिपूर्वक हामीले चाहिँ एक भक्ति बस्नुपर्छ अनि पितृको हामीले श्राद्ध गर्नुपर्छ। घरमा मरेका मान्छेका फोटा छन् भने हामीले चाहिँ एक ठाउँमा लगेर चाहिँ छरपट्ट पारेर पनि होइन, एक ठाउँमा लगेर सही ठाउँमा लगेर सदुपयोग गर्नुपर्छ कि जो मान्छेको मरेको छ अथवा कोही कालले मरेको छ, कोही अकालले मरेको छ, कोही तपाईँको चाहिँ विभिन्न समस्याले परेर अथवा विभिन्न कारणले मरेका मान्छे छन् भने पनि त्यो मान्छेको यदि हामी घरमा फोटो छ भने बेला बेलामा सम्झाउनु पर्छ। तर मरेको मान्छेको फोटोलाई हामीले पश्चिम दिशामा लगेर एक ठाउँमा चोखो ठाउँमा लगेर राख्नुपर्छ। बेला बेलामा सपनामा मरेको मान्छे देखिरहन्छ, किन भन्दाखेरि अथवा सपनामा मरेको मान्छे देखियो, हाँसी खुसीका साथ बोल्यो कि त्यो मान्छे, अथवा बुबा आउनुभयो हाँसेर बोल्नुभयो कि मम्मी बित्नु भएको छ मम्मी आउनुभयो हाँसेर बोल्नुभयो, हजुरबा आउनुभयो हाँसेर बोल्नुभयो कि अलिकति पर पर बस्नुभयो कि जब तपाईँको चाहिँ एकदम मात्रामा चाहिँ रोएर जानुभयो कि मैले चाहिँ यो खान पाउँथेँ भनेर चाहिँ मागेर पो जानुभयो कि। किनकि जब पितृले तपाईँलाई यति कुरो बुझ्नुहोस् कि पितृको महत्त्व ठुलो छ, तर हामीले बुझ्नै पर्ने हुन्छ। जब पितृको चाहिँ सौभाग्य हुन्छ, जब कुलको आगमन हुन्छ, तब हामीले कुलका र पितृको बारेमा कुराकानी गर्न अनि भगवानको नाममा पासना उपासना दियो बालेर भगवानप्रति आस्था र विश्वासका निमित्त एक भक्ति, एक मन, एक चित्तका साथ हामी बस्न पाउँछौँ। जब भगवानको आशीर्वाद रहन्छ अनि मात्रै हाम्रो घरमा विभिन्न ठाउँबाट चाहिँ हामीले भगवानको आशीर्वाद लिन अथवा सबै कुरा भगवानले जुडायो भने मात्रै हाम्रो कार्यमा सिद्धि हुन्छ। भक्त सज्जनवृन्द, हामीले विभिन्न कुराका लागि बुझ्नै पर्ने हुन्छ। जब श्राद्धमा आउनुभन्दा 2-4 दिन अगाडि मरेको मान्छे देखा पर्दछ, जो बुबा बित्नु भएको थियो, जो मान्छे बित्छ त्यो मान्छेले मर्ने बेलामा जुन कपडा लगाएको हुन्छ त्यति बेला पनि सपनामा त्यही कपडा देखिन्छ। यो कुरा ख्याल गर्नुहोस्। अब जतिसुकै त्यो मान्छे तपाईँको बितेको छ, उहाँलाई बितिसकेपछि सब लाने बेलामा अथवा उहाँको प्राण गएको बेलामा कुन कपडा लाउनु भएको थियो, हामीले मर्ने बेलामा पनि त्यही कपडा देख्छौँ। जति धन दौलत दियौँ हामीले, जति चाहिँ हामीले दान दियौँ, मरेको बेलामा जतिसुकै हामीले खर्च गरौँ, तर त्यो हाम्रा ती बुबाले अनि ती मम्मीले कहिले पनि पाउनुहुन्न। तर वास्तवमा एउटै कुरो बुझ्नु पर्यो कि जो मान्छे जीवित छ उसले मर्ने बेलामा यो खान्छु भन्दा खान पाएन अथवा त्यो लाउँछु भनेको कुरा लाउन पाएन, अनि छोराबरीबाट त्यो पाउन पर्ने मिठो शब्द उसले बोल्न पाएन अथवा सुन्न पाएन भने तपाईँले मेरा बुबा अहिले हुनुहुन्न, म अहिले भए त यस्तो गर्थेँ कि भन्नुहोस्, अथवा कुनै ठाउँमा गएर चाहिँ दान दिनुहोस्, कुनै ठाउँमा गएर चाहिँ जेसुकै गर्नुहोस्, त्यो कुनै पनि पाउने छैनन् कि हिजो उहाँ जीवित रहँदाखेरि जति खानुभयो खानुभयो, जति लाउनुभयो लाउनुभयो, त्योभन्दा बाहेक तपाईँले दिने भनेको त्यो देखावटीको लागि मात्रै हो, तर सम्बन्धित ठाउँमा पुग्दैन। तर 1 रुपियाँ दान गर्नुहोस्, 5 रुपियाँ दान गर्नुहोस्, तर त्यो दान सही ठाउँमा पुगोस्। किनकि मैले अघि नै भनिसकेँ, करोड खर्च गरे पनि तपाईँको केही खर्च गरेर तपाईँको दान गर्दा पनि केही प्रतिफल पाइएन, तर एउटा काठ लगाएर हाल्दा पनि तपाईँको अनगिन्ती फल पाइयो। त्यस कारणले गर्दाखेरि सही ठाउँमा हामीले धनलाई सदुपयोग गर्न पर्यो, सही ठाउँमा हामीले चाहिँ कार्यलाई सफलता प्राप्त गर्न पर्यो।
त्यो हेमलालको सबै आउँदैन।
जब सपनामा मरेको मान्छे आउँछ भने हामीले के गर्नु पर्यो भन्दाखेरि, जो सपनामा मरेको मान्छे आउँछ, मरेको मान्छे आउँदाखेरि एकदम मात्रामा हाम्रा बुवाहरू आएर अथवा कुप्री हजुरबाहरू आएर खुसी भएर हामीलाई उहाँले चाहिँ हाँस्नुहुन्छ, बोल्नुहुन्छ अथवा आशीर्वाद दिनुभयो भने जतिसुकै त्यो सपनामा दिएको आशीर्वाद पितृले दिए भने यति धनधान्य हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ, त्यो एउटा ठुलो वरदान पनि पाइन्छ।
बाढी पोहोर पालि के छैन बेला भन्ने कतिवटा दुईजना तिनजना हेमलालको चोरी गरी पुग्छ भने त।
एक जो पितृ आएर चाहिँ आशीर्वाद दिएर हाँसी खुसी गरेर बोलेर म त खुसी छु नानी अथवा म खुसी छु भनेर चाहिँ उहाँले जे स्वरूप लिएर आएर पनि बोल्नुभयो भने त्यसमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ। जब मरेको मान्छे हाम्रा अग्रजहरू आउनुभयो, आएर चाहिँ पर बसेर चाहिँ आँसु झार्नुभयो भने अब भन्नुहोस् मेरो पितृदेवताको सुख शान्ति भएको छैन कि घरमा राम्रो छैन, अब यसलाई कसरी उद्धार गर्ने, कसरी सुख शान्ति गर्ने, कसरी भगवानको चाहिँ पूजापाठ गर्ने, यी कुरा हामीले चाहिँ नजिकका गुरुदेवसँग बुझेर अनि त्यो पितृको पनि उद्धार गर्नुपर्दछ। जब चाहिँ अलिकति घुर्मैलो कपडा लगाएर अनि अगाडि आएर जब चाहिँ उहाँले चाहिँ एकदम मात्रामा चाहिँ रुनुहुन्छ, आँसु झार्नुहुन्छ, मलाई यो दुःख थियो, जो मान्छेले मर्ने बेलामा चाहिँ म खाना पाए हुन्थ्यो भनेर मर्छ भने त्यो मान्छेले चाहिँ जब मरिसकेपछि पनि उसको आत्माले त्यो मागिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि सक्ने बेलासम्म अथवा बिरामीलाई, वृद्ध अवस्थाको मान्छेलाई आज बिरामी छ म भोलि गएर भेट्छु कहिले पनि नभन्नुहोस्। हजारौँ काम बिताउनुहोस्, जतिसुकै काम बिताउनुहोस्, बिरामीले कहिले पनि पख्दैन। त्यस कारणले गर्दाखेरि जो मान्छे बिरामी हुनुहुन्छ हामीले चिनेका छौँ, त्यो मान्छेलाई जहिले पनि गएर भेट्नै पर्छ। किनकि हामीले अहिले जति हतार छ, जतिसुकै काम छ हामीलाई, अहिले हामीलाई केही गाह्रो पऱ्यो अथवा हात गोडामा केही चोट लाग्यो, अहिले हामी चिकित्सा बिरामी भएर हस्पिटलमा गएर हामी भर्ना भयौँ भने हामीलाई हतार छैन। अब त्यति बेला दिमागमा के आउँछ भने हे भगवान् म बाँच्न पाए हुन्थ्यो, यो दुःखबाट म मुक्ति हुन पाए हुन्थ्यो भन्ने हाम्रो दिमागमा त्यो आउँछ। जब हामीलाई चाहिँ सन्चो हुन्छ, अब एक दिन हामी गएर चाहिँ भगवानको नाममा भक्ति गर्दैनौँ, भगवानको नाममा चाहिँ कुराकानी गर्दैनौँ, भगवानको नाममा चाहिँ हामी कुराकानी कुनै पनि शब्द निकाल्दैनौँ, तर हामीलाई हतार हुन्छ, हतार हुन्छ, काम हुन्छ। जब त्यो दिन समस्या पर्छ कि अनि त्यति बेला हामीले सम्झिन्छौँ, हे भगवान मेरो काम सक्षम रहोस्, म बिरामी विषय हौँ, मलाई चाहिँ यो ठिक होस्, म जतिसुकै के खर्च गर्न पनि तयार छु, तर मलाई यो निको भइदियो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि भक्त सदनबिन हामीले जब चाहिँ बिरामी छन्, बिरामी थिए बुबा आमालाई भेट्नु पर्दछ। अनि के खान्छन्, पानी खान्छन् कि उहाँलाई के मनपर्छ, कोहीलाई के मनपर्छ, त्यो मनपर्ने कुरा लगेर खाना दियौँ भने उहाँले मर्ने बेला भएको मान्छेले आशीर्वाद दिए भने त्योभन्दा ठुलो धर्म केही पनि छैन। शास्त्रले बताएका कुरा यी। जब त्यो मर्ने बेला भएको मान्छेले 84 वर्ष कटेको मान्छेले आशीर्वाद दियो अथवा 60 वर्ष कटेको मान्छेले राम्रोसँग आशीर्वाद दियो भने त्यो आशीर्वाद हामीलाई सदा सर्वदा चाहिँ शिर उपर रहनेछ। जहिले पनि जसले पनि श्राप छ भने त्यो श्राप सही वचन पुगिसकेपछि एक दिन त्यसले धोका दिन्छ। जो मान्छेले आशीर्वाद दिन्छ, जो मान्छेले दिएको आशीर्वाद हामीलाई चाहिँ हामीले लिँदै गयौँ भने जब हामीलाई सही वचन पुगिसकेपछि त्यसको प्रतिफल हामीले राम्रो पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामीले समयलाई कुर्नु पर्दछ अनि समयको ठुलो महत्त्व पनि हुन्छ। जब अहिले हामी भाद्र महिनामा छौँ, बाढी आएको छ चारैतिर, किनकि चारैतिर खोला नाला पनि मै हौँ भनेर मैका सुर भएर उर्लेर आएका छन् अनि हामीलाई पनि ज्यान जोगाउन गाह्रो छ। तर कति बेर भेलमा पस्दाखेरि अब मलाई गाह्रो हुन्छ, यहाँ म छलिनुपर्छ अनि माथिबाट ढुङ्गा आउँछ, पहिरो आउँछ, यसमा म जोगिनुपर्छ भनेर हामीले बुझ्नुपर्दछ। जब हामीले पहिरोमा गएर हाम फाल्छौँ के हुन्छ, हामीलाई मर्छौँ। जब हामी गएर पानीमा गएर चाहिँ ख्यालाजी गऱ्यौँ भने के हुन्छ, हामी त्यहाँ गएर चाहिँ डुब्छौँ, डुबेपछि हाम्रो मृत्यु हुन्छ। त्यस कारणले गर्दाखेरि यही खोलो साउनमा आएको खोलो, अहिले आएको पानी अनि चैत वैशाखमा हेर्नुहोस्, अनि त्यहाँबाट गएर चाहिँ अहिले आएको बाढी गएर तपाईँको चैत वैशाखमा हेर्नुहोस्, अनि त्यही खोलालाई फेरि साउन भदौमा हेर्नुहोस्। अब मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि हाम्रो पनि जिन्दगी त्यही नै हो, त्यति बुझ्नुहोस्। किनकि त्यो हजुरबाले पनि अब म यो गर्छु, यो गरेर देखाउँछु, त्यो गर्छु, त्यो गरेर देखाउँछु, सारा संसारै मेरो हो, म भन्दा ठुलो त कोही पनि होइन, मेरो बारी यो हो, मेरो खेत यो हो, मेरो घर यो हो, विभिन्न कुरा भन्नुभयो। अनि लास्टमा यो धरतीलाई छोडेर उहाँ पनि जानुभयो। केही पनि चाहिँदैन, जुन दिन आउँछ त्यो दिन आइसकेपछि केही पनि चाहिँदैन कि जब हामीलाई जति हतार जति जे भए पनि समयले लेखेको समयभन्दा एक सेकेन्ड पनि यमराजको हुकुम भइसकेपछि हामी बस्न पाउँदैनौँ। यमराजको हुकुम कति बेला हुन्छ अनि किन यमराजको हुकुम भएपछि वीरको आगमन हुन्छ, यमराजको हुकुम भएपछि किन मान्छे मर्छ, मान्छे मर्नुभन्दा 7 दिन अगाडि कसरी घरमा के कस्ता सङ्केतहरू देखा पर्छन्, यो म प्रश्न पार्नेछु। तर वास्तवमा कुरो के हो त भन्दाखेरि जब हामीले चाहिँ हतार गरिसकेपछि हामीले जे कामका निमित्त पनि बुझेर सत्य के हो र गलत के हो, सही मार्गमा र सही पाटामा लाग्यौँ भने हामीलाई सुख शान्ति समृद्धि हुन्छ अनि घरमा धनधान्य पनि हुन्छ। जब कुल र पितृको चित्त बुझ्यो भने एकदम मात्रामा राम्रो हुन्छ। जब हामीले जो मान्छेलाई अन्त्य आपद परेको छ, अन्त्य आपद परेको मान्छेलाई सहयोग पनि गर्नुपर्दछ। जो मान्छेलाई दुःख र कष्ट पीडा परेको छ त्यो मान्छेलाई परेको दुःख र कष्टमा कहिले पनि हाँस्नुहुन्न। यदि कि त्यहाँ उसले पानी खाएर हुन्छ कि कुनै पनि हामीले लगेर फलफुल दिएर हुन्छ कि एक छाक दिँदाखेरि उसको आत्माले यदि हामीलाई शान्ति दियो भने हामीलाई त्योभन्दा ठुलो धर्म अरू केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामी विशेष गरेर यहाँ अहिले भण्डारीको कुलदेवताको बारेमा आज बाह्रमष्ट कुलको आगमनले गर्दाखेरि हामीले यो कार्यक्रममा आयोजना गऱ्यौँ। अनि बाह्रमष्ट कुलको सय शक्तिबाट हामी यत्रो भक्तजनको पनि ठुलो भिड लाग्यो कि सामान्य घरमा गर्ने हो केही पनि होइन भन्दा पनि हामीलाई बाह्रमष्ट कुलले यसरी निम्ताउनु भयो। जहाँ चाहिँ तपाईँको पितृको यहाँ बास थियो, जहाँ कुलले यहाँ बास गरेका थिए यो पवित्र स्थलमा, तब त हाम्रो भेट भयो। त्यस कारणले गर्दाखेरि दर्शकवृन्द अथवा हामी भगवानका प्यारा भक्त सज्जनवृन्द, हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि संस्कार गर्नुपर्छ। संस्कारलाई हामीले कहिले पनि भुल्नु हुँदैन। वास्तवमा कुल देवताको ठुलो महत्त्व अनि पितृदेवताको ठुलो महत्त्व भइसकेपछि जब हामी चैत्र साउनको बाढी जस्तै यो जिन्दगी भनेको एकपल्ट आउँछ। जब आइसकेपछि मलाई अब यत्तिकै पुग्छ, मभन्दा बलियो कोही पनि छैन, मभन्दा राम्रो केही पनि छैन, म जत्तिकै राम्रो कोही पनि छैन हामी भन्दछौँ। जब एक हप्ता 10 दिन ज्वरो आओस् अनि त्यो राम्रो के हो थाहा हुन्छ। जब त्यो शरीरको मासु एक हप्ता हामी सुत्यौँ भने त्यो मासु कहाँ जान्छ त्यति बेला थाहा हुन्छ। जब हामीलाई अनि हामी 16 वर्षको जवानी हेरौँ, त्यहाँबाट गएर 20मा हेरौँ, त्यहाँबाट गएर 40मा हेरौँ, अनि त्यहाँबाट गएर 50 कटिसकेपछि हेरौँ, त्यो आफ्नो जवानी देखेर आफूलाई पनि धिक्कार लाग्छ। हो, ती हजुरबा, ती बुबा अनि ती आमालाई पनि त्यो त्यस्तो भोगेका हुन्छन्। त्यस कारणले गर्दाखेरि ती त्यस्ता दुःख कष्ट लिएर मेरो बाबु यो, मेरो घर यो, मेरो सम्पत्ति, मेरो दौलत यो भन्दा भन्दा यो धरती छोडेर जानु पर्यो। आखिर लानु त केही पनि रहेनछ। जब अब हामीलाई यो घर चाहिएको छ, यो घर किनो, अर्को त किन्न पाए हुन्थ्यो, त्यो पनि किनो, अझै पुग्दैन। मान्छेलाई धनले कहिले पनि पुग्दैन, किनकि भगवान्ले पनि यहाँ लोभ के लगाइदिएको छ भने मर्ने दिन देखाएकै छैन कि छोपिदिएको छ, लुकाइदिएको छ। मर्ने दिन देखाइदियो भने त सृष्टि नै चल्दैन, किनकि भोलि सबै कुरा म मर्छु भनेर सकिहाल्छ, फेरि छोरा नातिले के खाने के लाउने, सन्तानै मासिन्छ। जब अब मर्छु पनि थाहा छ, मर्ने पनि हो त्यो पनि थाहा छ, तर वास्तवमा आएर मर्ने पनि थाहा छ, मर्ने पक्का हो त्यो पनि दुई मत छैन, तैपनि आफूले भोलि मर्नु छ भने मेरो त्यो काम बितो अथवा यो काम गर्न पाए हुन्थ्यो त्यसले भनिरहेको हुन्छ, तर त्यो भोलि म मर्छु उहाँलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले जति धन कमाउँछौँ, धन कमाउनुपर्छ, घर बनाउनुपर्छ, महल बनाउनुपर्छ, हामीले सही मार्गमा हिँड्नुपर्छ, कर्म गर्नुपर्छ। कर्म गर्नु त उसको धर्म हो, जुनसुकै प्राणीले पनि कर्म गरेकै हुन्छ कि कर्म बिना त कोही पनि एक कदमै बाँच्दैन। कसरी भन्दाखेरि जब अहिले म बोलिरहेको छु, मेरो कर्म गरिरहेको छु, हजुरहरू बोलिरहनु भएको छ, सास फेर्नु भएको छ, कुनै पनि चराचुरुङ्गा बसेको छ अथवा उठेको छ अथवा चबाएको छ, हिँडेको छ, ऊ एक कदम पनि कर्म नगरी त ऊ बाँच्नै सक्दैन। त्यस कारणले कर्म गर्नु हाम्रो धर्म हो। हामीले कर्म गरिसकेपछि त्यसको प्रतिफल पाउनु नपाउनु भनेको उनै रामको हातमा छ कि त्यो हाम्रो हातमा छैन। जब हामीले असारमा धान रोप्छौँ, मङ्सिरमा त्यो धान फल्छ फल्दैन, रोप्नु हाम्रो कर्म हो। त्यहाँ गएर चाहिँ हामीले काट्ने बेलामा कति फल्छ, कति पानी आउँछ, कति असिना आउँछ, कति बाढी आउँछ, कति जोगाउँछ, त्यो हाम्रो हातमा छैन, उनी रामको हातमा छ। त्यस कारणले गर्दाखेरि अहिले साउन भदौको बाढीमा कति ठाउँमा बगाइसक्यो, कति ठाउँमा चाहिँ अहिले हो कि भरे हो, मर्नको लागि तपाईँको करोडपति मान्छे पनि रोडमा आउनु पर्यो। तर के हो त भन्दाखेरि यो वास्तवमा उनी रामको लीला, जे लेखेको थियो छैटौँ भावीमा त्यो भोग्नै पर्छ। तर हिजो खोजेर हिजो लिएको छैन भने आज खोजेर पाइँदैन। आज मलाई कुनै पनि राम्रो लगाउन पाए अथवा म राम्रो माहौलमा बस्न पाएँ त्यो कहिले पनि हुँदैन। अरूको रिस र डाहा कहिले पनि गर्न हुँदैन। जो मान्छे अरूको रिस र डाहा गर्छ त्यो मान्छे उँभो कहिले पनि लाग्दैन। किनकि यदि जे छ त्यसमा हामीले सन्तोक मान्नु पर्दछ, जे छ त्यसमा हामीले खुसी रहनु पर्दछ। जे छ हामी त्यसमा सन्तोक मानिसकेपछि हिजो हामीले लेखेको कुरा जसरी पनि हामीले पाउँछौँ, तर त्यो दुःख लेखेको कुरा हामीले जसरी पनि भोग्नै पर्छ। किनकि हामीले जुन कुरा हिजो लिएर आएका छौँ आज त्यो कुरा हामीले केही गरेर पनि टार्न सक्दैनौँ। तर हामीले लेखेको कुरा सत्य हिजो हामीले गरेका थियौँ, सत्य नै को मार्गमा हिँड्छौँ। हामीले हिजो राम्रो काम गरेका थिएनौँ, तर आज हामी दुःख पाउँछौँ। किनकि त्यस कारणले गर्दाखेरि यो हामीले यी विभिन्न कुरा त हामीले बुझेर आइसकेपछि अहिले पाएको जिन्दगीमा यी सत्य कुरामा हामीले एकदम मात्रामा बुझ्नु पर्दछ। सत्यको जहिले पनि विजय हुन्छ, तर हामीले सत्मार्गमा अलिकति लाती लायौँ भने अहिले हामीले भोग्न नपरे पनि ती छोरा नातिले पनि अवश्य भोग्नेछन्। त्यस कारणले गर्दाखेरि हामीले पितृदेवतालाई जहिले पनि शिर उपर राख्नुपर्दछ। तर वास्तवमा जति धन सम्पत्ति भए पनि, जतिसुकै घर भए पनि सन्तान भएन भने त्योभन्दा विडम्बना के हुन्छ? सम्पत्ति छ, गाडी छ, जागिर छ, राम्रै तहमा हाकिम छौँ, समस्या छैन, तर घरमा सन्तान छैन। अब हेर्नुहोस् कि त्यति बेला कति पीडा हुन्छ, त्यो सम्पत्तिले के गर्यो? जसको बच्चा छन्, जसको घरमा सबै कुरा छ, उसलाई धन छैन, मलाई धन पाउन पाए त हुन्थ्यो, अरू केही पनि चाहिन्छ उसले भन्छ। हुन्छ भने असत्य गरेको छ भने त्यो असत्य नै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले धन भए तापनि तर यति धन छैन, अब के धन छैन, बिहान खाए बेलुका के खाउँछ, तर छोराछोरी राम्रो छन्, आनन्द छ, घर परिवारमा कुरो मिल्छ, सबैसँग चाहिँ कुराकानी मिल्छ, श्रीमान श्रीमतीको एकदम खुसियाली छ, परिवारमा चाहिँ सुख शान्ति छ, बिहान कमाएर बेलुका खाए पनि आनन्दले सुख शान्ति रमाएका छन् भने त्यहाँ धनको कुनै पनि तपाईँको त्यहाँ धनको कुनै पनि आवश्यक पर्दैन। तर जहाँ तपाईँको धन छ त्यहाँ मनमुटाव छ, श्रीमानले पूर्वतिर हेर्नुहुन्छ, श्रीमती पश्चिमतिर हेर्नुहुन्छ, छोरो उत्तर हेर्छ अनि छोरी दक्षिणतिर लाग्छन् भने त्यो धनले केही पनि गर्दैन। पैसा एउटा साधन हो, पैसा नभई पनि हुँदैन। तर पैसालाई हामीले अलिकति बुझ्नुपर्छ कि सही मार्गमा हामीले लगायौँ भने एकदम राम्रो र सत्मार्गमा हामी हिँड्नुपर्दछ। पैसालाई हामीले सर्वश्रेष्ठ पनि मान्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हामी भगवान्सँग माग्छौँ, हे भगवान्, हे बाह्रमष्ट कुलदेवता, भोलिबाट पैसै पैसा देऊ, हे पितृदेवता, भोलिबाट पैसै पैसा देऊ। अनि हामीलाई केही काम गऱ्यौँ, त्यो काम असक्षम भयो अथवा सफल भएन, के भन्छौँ? कुल माने पनि केही भएन, पितृ माने पनि केही भएन, फलानु मन्दिरमा गएको थिएँ, फलानु मन्दिरमा गएर धुप बालेँ, केही पनि भएन, दक्षिणकालीमा गएर भाकल गरेँ, केही पनि भएन, हुँदै भएन, अब देउतामा मान्दै मान्दिनँ। अनि कतिपय ठाउँमा त विभिन्न धर्ममा पनि प्रवेश गरिसक्नुभयो, किनकि त्यो विद्वान गुरुदेवहरूले पनि यो धर्म जुन वैदिक सत्य सनातन धर्मलाई हामीले जोगाउनै पर्दछ, तर वैदिक सत्य सनातन धर्मको सत्मार्गको लागि हामीले कतै पनि कमी कमजोरी नभएर होइन, यसमा गएर केही गुरुदेवहरूको पनि अथवा कुनै नेपाल सरकारले पनि ठुलो महत्त्वपूर्ण भूमिका लगाएर यसमा हिँड्नु आवश्यक पनि छ। तर अहिले त पछिल्लो समय आएर धेरै गुरुदेवहरूले पनि यो धर्मलाई चाहिँ छोड्नु हुँदैन, यो सत्मार्गमा ओमकार हामीले चाहिँ शिर उपर राख्नुपर्छ। वैदिक सत्य सनातन धर्म हिजो पनि थियो, आज पनि छ, तर भोलि पनि लानुपर्छ भनेर चाहिँ धेरै अभियान त अहिले सुरु भइसकेको छ पहिलाभन्दा। तर कतिपय त यहाँ आफ्नो धर्मलाई आफ्नो कुललाई पनि लाती हानेर विभिन्न ठाउँमा गएर प्रवेश गरिसकेपछि अब त्यहाँ राम्रो होला कि नराम्रो होला हजुरले त आफै बुझिबक्छ होला। त्यस कारणले गर्दाखेरि वास्तवमा कुरो के हो भन्दाखेरि हामीले पितृदेवताको बारेमा एकदम भक्तिपूर्वकले कुराकानी गर्नु पर्यो। जब हामीले पितृदेवताको बारेमा श्रद्धालाई हामीले चाहिँ एकदमसँग मान्नु पर्यो। जब अनि एक वर्ष भइसकेपछि जब हामीले चाहिँ हाम्रो घरमा सबै कुरा फुकिसकेपछि अनि हाम्रो चाहिँ हजुरबाको तिथि, हजुरआमाको तिथि, बुबाको तिथि अथवा घर परिवारमा कसको तिथि हो त्यसलाई हामीले सही ठाउँमा र गुरुदेवहरूको नियमअनुसार हामीले विधिपूर्वक जे सके पनि जसरी पनि श्राद्ध हुन्छ। किनकि हामीले त भित्रदेखि हृदयदेखि नै भगवान सम्झेर हामीले काम गर्यौँ भने हामीले जति काम गर्छौँ वैदिक विधि र तान्त्रिक विधिलाई फलो गरेर अनि ज्योतिष शास्त्रलाई राखेर पनि हामीले काम गर्छौँ। अब हिजो आज हामीले काम गऱ्यौँ, अब भोलि अलिकति हामीले चाहिँ यी अगति परेका अनि यामाको हुकुम भइसकेपछि कुरालाई प्रशंसा जोडिसकेपछि फेरि त्यसलाई हामीले खाती राखेर त्यहाँबाट तान्त्रिक विधिबाट हामीले कार्यक्रम गर्छौँ।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।